त्यसै गरेर शान्तिनगर विकास सङ्घका अध्यक्ष विदो ढकालजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ मञ्चमा आएर आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी
शान्तिनगर
त्यसै गरेर पहिलेदेखि नै अनि मसङ्घमा कार्यरत रहिरहनुहुने अनि मसङ्घको सल्लाहकार उत्तरा कोइरालाज्यूलाई अगाडि आएर र त्यसै गरेर अब यो समयको पाबन्दीलाई ख्याल गर्दै त्यसै गरेर
महिला नव जागरण अभियान नेपालको कार्यक्रममा प्रमुख अतिथिका गरिनुभएका नेकपा एमालेका वरिष्ठ सदस्य, विदेश विभाग प्रमुख तथा पूर्व प्रधानमन्त्रीज्यू र हाम्रो सधैँभरिको गार्जियन, यस क्षेत्रको सधैँभरिको गार्जियन अखण्ड माधव नेपाल प्रधानमन्त्रीज्यूले तथा यहाँ मञ्चमा उपस्थित हुनुभएका, आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो सङ्गठनको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र साथसाथै नजिक आइरहेको बडा दसैँ, छठ पर्व, त्यसै तिहार र नयाँ को शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा, चियापान कार्यक्रममा उपस्थित भएका सम्पूर्ण साथीहरूले यो संस्थालाई चलाउनु हुनेछ र यो संस्था महिला सम्बन्धी धेरै संस्थाहरू छन्, नेपालमा दर्ता भएका छन्, हाम्रो ठाउँमा पनि छन्, तर महिलाहरूको बिचमा गएर काम गर्दाखेरि कुन ढङ्गले काम गर्ने र आफूले आर्थिक रूपमा अर्को रूपमा मात्रै सबभन्दा अहिले मलाई मेरो सोचमा मलाई के लाग्छ भने हामी महिलाहरूको चेतना अभिवृद्धि गराउने काम पनि यो संस्थाले गर्न सकोस् कि म महिला भएको कारणले भन्ने कुराबाट अगाडि उठ्नु पर्यो। अनि अर्को कुरा चाहिँ म कमेन्टको अगाडि नै र यहाँ सबै सामुन्ने के भन्न चाहन्छु भने पुरुषहरूले पनि बुवा हजुरबुवादेखि छोराहरू, युवाहरू जो जुन विभिन्न सङ्गठनमा बस्नुभएको छ उहाँहरूले पनि महिलालाई अगाडि भने जस्तै एउटा सम्मान र विकासको लागि मतलब त्यो जागृत गराउने, उत्प्रेरित गर्ने काम गर्नुहोस्। हामीले हाम्रो हकमा पारित गरेका कानुनहरू, संविधानले प्रदान गरेका हकहरू सबै सदुपयोग गर्न सकौँ, गर्न सक्ने स्थिति हाम्रोमा सिर्जना होस्। यो बडा दसैँको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना र संस्थाको प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। बोल्न अलिक गाह्रो हुन्छ, धेरै।
धन्यवाद। त्यसै गरी हाम्रा काठमाडौँ महानगरपालिका न्यायिक समिति सदस्य तथा वडा नम्बर 31 का वडा सदस्य सरोज ढकालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र बिचमा बोयसी र साथीहरूसहित अतिथिहरूलाई खाजा वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ल, त्यसै गरी अब भ्रष्टाचार विरुद्धको अभियान विगतदेखि नै सञ्चालन गर्दै आइरहनुभएका भ्रष्टाचार विरुद्ध अभियान।
यसै गरी अब आउने अतिथिज्यूहरूलाई म बिचबिचमा आसन ग्रहण गराउने छु। यसो भन्दै म गोएसी लगायत साथीहरूबाट चाहिँ खाता वितरण गरिदिन म अनुरोध गर्दछु। भइरहेछ रहेछ। र अब समयलाई विचार गर्दै अब यो नवजागरण अभियान नेपालको आयोजनामा भएको यो शुभकामना आदान प्रदान र चाहिँ यो चियापान कार्यक्रममा म एउटा महिला भएका, महिलाको कार्यक्रम भए तापनि मलाई चाहिँ यो कार्यक्रम तपाईँले सञ्चालन गरिदिनु भनेर मलाई चाहिँ अब आग्रह गर्नुभएको हुँदाखेरि म उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु। र म यो नवजागरण अभियानलाई चाहिँ कानुनी रूपमा दर्ता गर्नेदेखि लिएर सल्लाह प्रदान गर्दै आएको हुनाले म पनि शुभकामनाको केही शब्द राख्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यस्तै र अब कार्यक्रमको विधिवत रूपमा अगाडि बढाउने क्रममा सभापतिको चाहिँ अब आवश्यकता पर्ने हुँदा यस सभाका अथवा महिला नवजागरण अभियान डब्लुसिएन नेपालका अध्यक्ष यशोदा खनाल सापकोटालाई यसको सभापतित्व गरिदिन म हार्दिक अनुरोध गर्दछु। पहिले सभापतित्व गर्नुपर्ने भयो, त्यसो हुँदाखेरि वरिष्ठज्यूहरूलाई नै मैले गरेँ। र अब यसमा अब हामीहरूले राष्ट्रिय गानको कार्यक्रम भएको हुँदाखेरि राष्ट्रिय गान बजाइदिनु हुन चाहिँ म राष्ट्रिय गानको लागि सबैजना चाहिँ आफ्नो ठाउँ ओछ्याइदिन हार्दिक अनुरोध गर्दै सहयोग गरिदिनु म अनुरोध गर्दछु। ल यसै क्रममा हाम्रो यो नवजागरण अभियान नेपालको निमन्त्रणालाई स्वीकार गरेर हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर ब्रिटिस गोर्खा कलेजका प्राचार्य श्री हिमाल राईज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले अघि नै सभापतिले मलाई चाहिँ अथोरिटी दिइसकेको हुँदाखेरि मैले कार्यक्रममा फेरि अथोरिटी मागिरहिनँ। त्यसो हुँदाखेरि अब कार्यक्रम अगाडि बढाउने क्रममा अब स्वागत मन्तव्य सहित शुभकामनाका दुई चार शब्द राखिदिनका लागि कार्य समितिका चाहिँ सचिव उमा ढकालज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। उमा ढकाल चापागाई।
चियापान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न क्षेत्र तथा सङ्घ संस्थाका महानुभावहरूमा स्वागत गर्दछु। नेपालीहरूको महान चाडपर्व बडा दसैँ, शुभ दीपावली, नेपाल संवत तथा छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अन्तमा आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरूले हाम्रो संस्थाको लागि दिनुभएको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै म र यस संस्थाको तर्फबाट पुनः स्वागत गर्न चाहन्छु। सुस्वागत, सुस्वागत, सुस्वागत। धन्यवाद।
धन्यवाद यस संस्थाका सचिवज्यू।
यस कार्यक्रममा उपस्थित भद्र महिला तथा सज्जनवृन्द सबैलाई मेरो नमन।
यो संस्थाको सेवा कार्य विचित तथा निरन्तर रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। आजको यस कार्यक्रममा मैले प्रस्तुत गरेको र ज्येष्ठ नागरिक मैत्री समाजद्वारा अन्तर्राष्ट्रिय नागरिक दिवसको अवसरमा प्रकाशित भएको सुस्वास्थ्य तथा दीर्घ जीवनको लागि ज्येष्ठ नागरिकहरूले थाहा पाउनै पर्ने कुराहरू नामक सानो पुस्तक माननीय प्रमुख अतिथिज्यूबाट विमोचन हुनु मेरो सौभाग्य हो। यस पुस्तकमा ज्येष्ठ नागरिकको सुस्वास्थ्य तथा दीर्घायुका लागि 6वटा विषयहरू प्रस्तुत गरेको छु, जसमा हामी रोगी किन हुन्छौँ, विस्मृति रोग, जीवनको तथ्य ज्ञान, स्वस्थ जीवन दीर्घ जीवन जिउन के गर्नुपर्छ र ज्येष्ठ नागरिकहरूले दैनिक रूपमा गर्नै पर्ने योग प्राणायामका अभ्यासहरू समावेश गरिएको छ। यस पुस्तकको अध्ययन तथा मनन गरी ज्येष्ठ नागरिकहरूले सुस्वास्थ्य तथा दीर्घ जीवन जिउनुहुनेछ भन्ने आशा तथा विश्वास गरेको छु। धन्यवाद।
धन्यवाद। धन्यवाद। अब समयको पाबन्दीलाई ख्याल गर्दै अब यो ख्याल गर्दै म कार्यक्रमलाई निरन्तरता नै राख्न चाहन्छु। त्यसै गरेर म अब आफ्नो यो नवजागरण महिला नवजागरण अभियानको बारेमा र यसको तर्फबाट शुभकामना मन्तव्य दिनको निमित्त कार्य समिति सदस्य तथा वरिष्ठ सल्लाहकार इन्दिरा भट्टराईज्यूलाई अगाडि आएर छोटो।